दर्शकबिन, 1 महिना 2 दिनदेखि यो पछाडिपट्टि रहेको घरमा घरभित्र रहेका लत्ता कपडा र प्लास्टिकका बाटाहरू दिन प्रतिदिन जल्दै जान थाले भन्दा पछि यो घरका मानिस नै अचम्मित भए। उनको घरभित्र रहेको सबै कपडाहरू चाहिँ जल्यो। ती जलेका कपडाहरू उहाँले चाहिँ कतिपय कपडा चाहिँ नजिकै रहेको जङ्गलमा जल फाल्नुभयो भने कतिपय कपडाहरू चाहिँ नदीमा समेत बगाउनु भयो। हुँदा हुँदा दिन प्रतिदिन घरमा ल्याएको नयाँ नयाँ कपडा समेत एकाएक जल्न थालेभन्दा पछि उहाँहरूले यो जलेको कपडाबाट मुक्ति पाउनका लागि चाहिँ अन्तत मिडिया गुहारिरहनु भएको थियो। मिडिया गुहारिसकेभन्दा पश्चात लगातार 3 दिनदेखि हामी चाहिँ यहाँ रिपोर्टिङ गरिरहेका छौँ। पहिलो दिन रिपोर्टिङ गर्दै गर्दा घरभित्र एकाएक आगो लागेको दृश्य पनि हामी यहाँ राखिदिन्छौँ। घरभित्र मात्र होइन, घरभित्र मानिस बसेको बेला बाहिर रहेको टोयलेटमा समेत पानी आधा भरेको बाल्टिनमा पनि यसरी आगो लाग्यो। दर्शकबिन, घटना एकपछि अर्को हुँदै सामाजिक सञ्जालबाट चर्चा परिचर्चा हुँदै गयो। त्यसभन्दा पश्चात कोहलपुर नगरपालिकाले पनि चासोको रूपमा लिएर आज 4जना नगर प्रहरीलाई यहाँ चाहिँ राखेर अहिले यो घर सिलबन्दी गरिएको छ। घरमा 4वटा सिसी क्यामेरा जडान गरिएको छ। तर आज दिउँसो 2 बजेतिर सिसी क्यामेरा लगाइए पनि अहिलेसम्म कुनै प्रतिक्रिया भने चाहिँ आएको छैन। अहिले साँझको झन्डै 6 बज्न थाल्यो। हरेक दिन बिहान 7 बजेभन्दा पछि साँझको 8 बजेसम्म दिन प्रतिदिन यस्ता क्रियाकलापहरू हुन्थे, जुन क्रियाकलापले गर्दा चाहिँ यो घरमा बस्ने मानिस लगायत यो गाउँठाउँमा बस्ने मानिस अचम्मित भए। कहिलेकाहीँ बालबालिकाका किताब पढ्नका लागि बजारबाट किनेर ल्याइन्थ्यो, ती किताब केही समयभन्दा पछि हेर्दा चाहिँ च्यातचुत पारेर फालेको अवस्थामा चाहिँ घरका मानिसहरूले भेटाउँथे। घरमा आज यो कपडामा आग लागि भयो, यो कपडा अब चाहिँ नयाँ किन्नुपर्छ भनेर नयाँ कपडा ल्याउने बित्तिकै त्यो कपडा पुनः आगलागी हुन्थ्यो। ओहो, घरमा रहेको कपडामा आगलागी भयो, अब यो कपडालाई पानीमा राखेर चाहिँ बचाउन सकिन्छ कि भन्ने घरका मानिसले चाहिँ जब सोचेर त्यो कपडालाई बाल्टिनको पानीमा चाहिँ भिजाउँछन्, तर त्यो कपडा पनि च्यातिन्छ। जति बलियो कपडा होस् तर पनि दिन प्रतिदिन च्यातिए भन्दा पछि तनावमा परेका घरका मान्छे भने चाहिँ ज्योतिषी, बाहुन, वैद्य, झाँक्री, धामी लगायत चाहिँ विभिन्न ठाउँमा चाहिँ हेरान कोरान गर्दा पनि कुनै सिप नलागे भन्दा पछि यसको कहीँ केही छुटकारा अर्थात् यसको केही न केही सोलुसन चाहिँ मिडियाबाट आउँछ भनेर चाहिँ उहाँहरूले चाहिँ कोहलपुरमा रहेको सहारा टिभी खबरलाई चाहिँ खबर गर्नु।